सन् 1950को जुन 3मा फ्रान्सका माउरिस हर्गोजले पहिलो पटक 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको आरोहण गरेका थिए। विश्वमै पहिलो पटक 8000 भन्दा उच्च हिमाल आरोहण स्थानमा 69 वर्षपछि बल्ल पर्यटक फाटफुट्ट आउन थालेका छन्। हर्गौजले अन्नपूर्ण हिमालको आरोहण गरेको 3 वर्षपछि मात्रै सर्वोच्च चुचुरो सगरमाथामाथि मानव पाइला परेकाले पनि अन्नपूर्ण प्रथम हिमाललाई जेठो हिमाल भनिन्छ। कास्कीको अन्नपूर्ण गाउँपालिकाको छायामा म्याग्दीको अन्नपूर्ण आधार शिविर परेकाले यहाँको पर्यटन उद्योग पछि परेको हो।
हिमाल चढेर उनी फर्किएर आफ्नो देशमा गए र हिमालको बारेमा प्रचार प्रसार गरे। त्यसपछि उनी नेपालमा 30 पटक आए। तर यो क्षेत्रको विकासको लागि उनले जुन पहल गर्नुपर्ने थियो, पहल नेपाल सरकार समक्ष उहाँले पहलको आह्वान गरे, राखे, तर सम्बन्धित क्षेत्रले यसको काम गर्ने काम गरेन।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण र सम्भावना भएर पनि भौगोलिक विकटता, पूर्वाधार र प्रचार प्रसारका कारण अन्नपूर्ण आधार शिविर ओझेलमा परेको छ। म्याग्दी, कास्की, मनाङ र मुस्ताङ जिल्लाको सिमानामा पर्ने अन्नपूर्ण हिमाल आरोहण गर्ने बाटो र आधार शिविर म्याग्दीको भूगोलमा पर्छ। विक्रम सम्वत 2068मा स्थानीयवासीले नारच्याङ हुँदै नीलगिरी खोलाको किनारै किनार 3 दिनमा अन्नपूर्ण आधार शिविर पुग्न सकिने पदमार्ग पहिचान गरेका थिए। यसअघि मुस्ताङको ताक्लुङ हुँदै जङ्गल, भिर, पहराको जोखिमयुक्त बाटोमा करिब एक हप्ता पैदल हिँडेर अन्नपूर्ण आधार शिविर पुग्नु पर्दथ्यो। फेदीमै पुगेर हिमालको दृश्य अवलोकनका साथै हिमपात, झरना, विभिन्न वनस्पति र चराचुरुङ्गी अवलोकन पाउनु यो पदमार्गको आकर्षण हो।
हिमाल आरोहणको कुरो मात्र नभएर यो दृश्यावलोकनको लागि पनि अति महत्त्वपूर्ण छ। यो भ्याली, अन्नपूर्ण भ्यालीलाई राम्रोसँग विकसित गर्ने र यसलाई चाहिँ समुदायसँग जोड्ने हो भनेदेखि यसमा पर्यटकहरूलाई आगमनको कुरो व्यापक हुने र समुदायले प्रतिफल ज्यादा पाउने।
पदमार्ग स्तर उन्नति, खोलाहरूमा झोलुङ्गे पुल, आश्रय स्थल र क्याम्पिङ स्थल बनाएर पदमार्गलाई सुरक्षित र व्यवस्थित बनाउन नारच्याङका बासिन्दाले अग्रसरता देखाएका छन्। पर्यटन विभाग, प्रदेशको पर्यटन उद्योग, वन तथा वातावरण मन्त्रालय, गाउँपालिका र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक एपको सहयोगमा यस पदमार्गमा पूर्वाधार निर्माणलाई तीव्रता दिएको छ।
फेरि हाम्रो यो अन्नपूर्ण गाउँपालिका वडा स्तरीय बाटो पनि योजना छुट्टिएको छ, त्यहीको लागि हो यो बाटोहरू बनाउनु लागेको। यो ठाउँ ठाउँमा पुलहरू बनाउनु बाँकी नै छ।
होटल तथा लजको सुविधा नभएकाले क्याम्पिङ गर्नुपर्ने अवस्था छ। वर्षमा 10 देखि 15 समूह आरोहणका लागि अन्नपूर्ण आधार शिविर पुग्ने गर्दछन्। पछिल्लो सिजनमा 3 समूहले अन्नपूर्ण आरोहण गरेका थिए। देशका धेरैजसो पुराना पदमार्गहरू सडकका कारण विस्थापित भएको अवस्थामा अन्नपूर्ण आधार शिविरको प्रवर्धन र व्यवस्थापन गर्न सके नयाँ गन्तव्यको रूपमा विकास हुन सक्ने सरोकारवालाहरूको भनाइ छ।
फर्स्टलाई नै चढ्नको लागि यो बाटो एकदमै राम्रो छ। त्यही भएर यो ट्रेकिङको लागि नै एकदमै उत्कृष्ट लाग्छ। यो ठाउँलाई अझै राम्रोसँग साइन पोस्टिङदेखि लिएर अनि यहाँ इन्फ्रास्ट्रक्चर अलिकति समुदाय केही बनायो भने चाहिँ यहाँ बस्ने मान्छेहरूलाई पनि एकदमै राम्रो हुन्छ।
अन्नपूर्ण हिमालको आधार शिविरसम्म पुग्ने पदमार्ग लगायत पूर्वाधार निर्माणका स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका साथै समुदायले सक्रियता देखाए आकर्षक नयाँ पर्यटकीय गन्तव्यको रूपमा यस क्षेत्रको विकास हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।